यो भालेको चारवटा स्वास्नी छ ल हेर, एउटा काली छ, एउटा खैरी छ, दुईटा रातो रातो छ। यो भालेको जम्मा चारवटा स्वास्नी छ, आफ्नो त एउटा पनि छैन। फेरि यो कुखुराको पोथीहरू ल कस्तो मिलेर बसेको, मान्छेको भएदेखि कपाल लुछा लुस गर्थ्यो, र कुखुरा कसरी मिलेर बसेको, खानुमा पनि झगडा गर्दैन। चारवटा स्वास्नीले यस्तो राम्रो माया गर्छ कि यसले, यो देख्दाखेरि त हामीलाई पनि डाँड हुन्छ है साला। यसको जीवनसँग, यो कुखुराको जीवनसँग हामीले पनि केही सिक्नुपर्ने भयो। मलाई त त्यो कुखुराको भालेको चार चारवटा श्रीमती कस्तो राम्रो मिलेर बसेको, भालेको कस्तो मस्ती बिन्दास देख्दाखेरि त मलाई पनि चारवटा श्रीमती बिहे गर्न मन लाग्यो। अब बिहे गर्छु भनेर मैले कल्पना गर्न थालिसकेको छु। एउटा चाहिँ नर्स पढेको श्रीमती ल्याउँछु, जसले म बिरामी हुँदाखेरि यसो औषधि उपचार जाँचबुझ गर्छ, राम्रो केयर गर्छ। त्यसैले म एउटा चाहिँ नर्स ल्याउँछु। अर्को चाहिँ पुलिसवाला स्वास्नी ल्याउँछु, पुलिसमा जागिर खाएको। त्यसले अब पुलिसको श्रीमान भनेपछि त कसैले केही गर्न सक्दैन, अनि त्यसै मलाई डर भरै हुँदैन, त्यस कारणले एउटा चाहिँ पुलिसवाला ल्याउँछु। अनि अर्को एउटा वकिल ल्याउँछु, वकिल पढेको श्रीमती ल्याउँछु। त्यो वकिलले चाहिँ मेरो जीवनमा आइपर्ने ठुला ठुला मुद्दा, अदालती केसहरू त्यसले बहस गरेर मेरो पक्षमा जिताइदिन्छ, अर्थात् डिसमिसै गरिदिन्छ। अनि एउटा चाहिँ किसानी, खेती किसान गर्ने श्रीमती ल्याउँछु, त्यसले अब अर्ग्यानिक अन्नहरू उब्जाउ गर्छ, अर्ग्यानिक खानाहरू खान पाइन्छ भनेर चाहिँ अब यसरी मैले सोच्न थालेको छु। यसरी चारवटा श्रीमती विभिन्न पेसामा भएपछि त अब मेरो त रबाफ नै अर्कै हुन्छ, कसले के गर्न सक्छ भनेर चाहिँ म घमण्डले फुल्न थालेँ। तर के गर्ने, आज राति सपनामा त त्यो चारैजना श्रीमती एकैचोटि एकै ठाउँमा जम्मा भएर त्यो पुलिसवाला श्रीमतीले चाहिँ मतिर बन्दुक ताकी, तँलाई यो बन्दुक हानेर मारिदिन्छु, गोली ठोकेर मारिदिन्छु भन्यो। अनि अर्को नर्सवाला श्रीमतीले भन्छ, ए तिमीले त्यो बन्दुक हानिरहनु पर्दैन, म बिखालु इन्जेक्सन लगाएर म त्यसलाई मारिदिइहाल्छु नि। म त सातो गयो। उता फेरि किसानवाला श्रीमती के भन्छ, यति लामो हँसिया खुर्पा लिन्छ हातमा र अनि तेरो त्यो उतो सुतो सब काटेर तीन टुक्रा पारेर फ्याँकिदिन्छु। अनि त्यो वकिलवाला श्रीमती के भन्छ, तिमीहरू तीन बहिनी मिलेर यसलाई मार, म तिमीहरूको सबै केसहरू मुद्दाहरू डिसमिस पारिदिन्छु भन्दो रहेछ। बाफ्रे बा, म त डरले, यति डरले कामेछु कि जसलाई आशा बिउजेछु सपनाको रहेछ। अनि नभन्दै मेरो त बिहे त ट्राफिकवाला पुलिस केटीसँग भयो, ट्राफिक पुलिससँग भएपछि अनि बिहे गरेर ल्याइयो। ल्याएको पहिलो सुहागरातको बिहानै उसले 600 रुपियाँ फाइन हाने, 600 रुपियाँ चिट काट्यो जरिवाना। अनि मैले भने किन यसरी चिट काटेको भनेको, नियम विपरीत चलाएको बारेमा भने। अब तेरो त्यो ट्राफिक नियम यो घर परिवारमा नि किन लागू गर्छस्, तेरो त त्यो रोडमा को हो त, गाडी चल्ने रोडमा, यो घर परिवारमा त तेरो ट्राफिक नियम लागू हुँदैन नि। पुलिसवाला श्रीमती भन्छ किन हुँदैन, म नेपाल सरकारको सिन्दुर पहिरेको कर्मचारी हुँ, मैले जहाँ जतिखेर जुन ठाउँमा त्यस्तो गल्ती देख्यो भनेदेखि म त्यसलाई कारबाही गर्न पछि पर्ने छैन भनेर भने। अनि ल त ल 600 रुपियाँ फाइन भनेर मैले तिरेँ। अनि मैले सोधेँ क्या, अब 600 फाइन के के को बारेमा, के के गल्ती गरेँ मैले, के के को बारेमा भनेर सोधेको है। 200 चाहिँ हेलमेट नलाएको बारेमा, अनि अर्को 200 चाहिँ साइडबाट हानेको बारेमा, अनि अर्को 200 चाहिँ एकदम ओभर स्पिड चलाएको बारेमा। ट्राफिक पुलिसवाला केटीसँग बिहे चाहिँ गर्नु हुँदो रहेछ। उसले घर परिवार पनि ट्राफिक नियम लगाएर हैरान अरे। अब मैले चलाउने कसरी, त्यो को आपत परेछ। हेर्नुहोस्, इमान्दार मान्छेले घरमै बसेर पनि नेपाल सरकारको इमान्दारिता, वफादारिता देखाउँछ है। तपाईँहरू याद गर्नुहोस्।